साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचार। गाँस बाँस र कपासको व्यवस्था गरिदिन महोत्तरीका बाढी पीडितको सरकारलाई आग्रह। 2 हप्तादेखि विद्यालयमा बस्न बाध्य। सुनसरी स्थित धरान खानेपानी परियोजनाको सम्पत्ति तथा दायित्व हस्तान्तरणमा विवाद, मन्त्री परिषदको निर्णय समेत कार्यान्वयन भएन। र प्रदेश नम्बर 1 मा अझै कर्मचारी अभाव, योजना अनुसारका काम गर्न समेत समस्या। अब पूरा समाचार। महोत्तरीमा बाढीबाट अति प्रभावित जलेश्वर नगरपालिका वडा नम्बर 1 का पीडितले घाँस र बाँसको व्यवस्था गरिदिन सरकारसँग माग गरेका छन्। वर्षभरि श्रम गरेर बनाइएका घर बाढीले बगाएको भन्दै पीडित दलित परिवारले सरकारसँग दीर्घकालीन व्यवस्थापनको माग गरेका हुन्। बाढीबाट महोत्तरीको जलेश्वर नगरपालिका वडा नम्बर 1 का दलित परिवार लगायत करिब 427 घर पूर्ण क्षति भएका छन्। बाढीले घर बगाएपछि घरबार विहीन भएका बाढी पीडितहरू स्थानीय महेन्द्र आदर्श महिला माध्यमिक विद्यालयमा आश्रय लिएर बसेका छन्।
लिखलकै खलकै घर तरके कते क्षति भेलै कथी तऽ ओहि सब लिख के गेलै, तहिया से कुछो नहि देलकै।
नगरपालिका तऽ देखे नहि अबै छै, लगा देलक ठीका, ओ साइड लागि गेल। अपन एने केना काम होइया ना होइया से अपन झक मारै हब। आ देखियौ अभी कते 7 लाख रुपैआ देखियौ, पुला देखियौ, एहि पुला में कथी देले जनता तऽ बार बार पछियारी।
कमाएको पैसाले दुई छाक टार्न हम्मे हम्मे परेको बेला बाढी प्रभावितहरू प्रत्येक दिन ऋणको भारी बोकिरहेका छन्। सुनसरी स्थित धरानको खानेपानी परियोजनामा खानेपानी संस्थानको सम्पत्ति तथा दायित्व हस्तान्तरण प्रक्रिया विवादित बन्दा योजना नै अन्यलमा परेको छ। 2 महिना अघि सर्वोच्च अदालतले धरान उपमहानगरपालिकाको पक्षमा फैसला सुनाएपछि धरान खानेपानी संस्थानको सम्पत्ति तथा दायित्व हस्तान्तरण प्रक्रियालाई बाटो खुल्ला भएको थियो। तर पुनः केही राजनैतिक दलहरूले आयोजना असफल भइसकेको दावी गरेकाले विवाद बल्झिएको हो।
अरबौंको सम्पत्ति रहेको सरकारको चाहिँ एउटा आधिकारिक निकायलाई यो अस्तव्यस्त बोर्डमा चाहिँ गाभेर धरान खानेपानी आयोजनालाई थप अस्तव्यस्त बनाउने जुन एउटा प्रपञ्च रचिँदैछ, यसको हामी चाहिँ कडा विरोध गर्छौँ।
उपमहानगरले संस्थानको सम्पत्ति तथा दायित्व धरान खानेपानी व्यवस्थापन बोर्डमा चाँडै हस्तान्तरण हुनुपर्ने माग गर्दै आएको छ। मन्त्री परिषदले पनि संस्थानको सम्पत्ति बोर्डमा हस्तान्तरण गर्ने निर्णय गरेर राजपत्रमा समेत सूचना प्रकाशित गरिसकेको छ।
नेपाल सरकारको निर्णय विपरीत त कुनै पनि राजनीतिक पार्टी जान मिलेन होला नि त, होइन? उहाँहरूले बसेर गर्ने निर्णय हो यो। म त अन्तिम वितरण गर्ने बेलामा आइपुगेको छु। उहाँहरू राजनीतिक दलीय संयन्त्रले गरेको निर्णय हो यो।
एसियाली विकास बैंक एडीबीको अनुदान तथा ऋण सहयोगमा सञ्चालन भइरहेको धरान खानेपानी आयोजनाले 2017 जुलाईमै धरानको साबिक 19 वडामा पानी पुर्याउने लक्ष्य लिएको थियो। सरकार गठन भएको 2 वर्ष बितिसक्दा पनि प्रदेश नम्बर 1ले आवश्यक कर्मचारी पाउन सकेको छैन। प्रदेश 1मा 1400 कर्मचारी अभाव छ। कर्मचारी अभावमा चालु आर्थिक वर्षमा तीव्र गतिका साथ काम गर्ने तयारीमा समस्या पर्ने सम्भावना छ। तल्लो तहका कर्मचारी भन्दा सचिव, उपसचिव लगायतका कर्मचारीको अभाव भएको हो।
प्रदेशभरिमा 3800 कर्मचारीहरूको दरबन्दी स्वीकृत भएको छ। त्यसमध्ये करिब 2400 कर्मचारीहरू समायोजन भएको छ। 1400 कर्मचारीहरू अहिले पनि ग्याप छ।
कर्मचारी व्यवस्थापनका लागि प्रदेश सरकारले प्रयास गरिरहेको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सुनसरीमा प्रहरी उनीहरूका परिवार र थुनुवाहरूको निशुल्क स्वास्थ्य जाँच अभियान सुरु भएको छ। सधैँ ड्युटीमा खटिने प्रहरीको इलाका प्रहरी कार्यालय धरानले निशुल्क स्वास्थ्य जाँच गरेको हो। पहिलो पटक निशुल्क स्वास्थ्य जाँच पाएका प्रहरी आफ्नो कार्यकक्षमै स्वास्थ्यको बारे जानकारी पाउँदा खुसी भएका छन्।
यसरी कार्यक्षेत्रमै आएर एउटा चिकित्सकीय परामर्श, एउटा चेक जाँचको व्यवस्था हुनुले चाहिँ एउटा समाजप्रति उत्तरदायी भएर जुन निभाउँदै आएको भूमिका छ, त्यो भूमिकालाई पनि चाहिँ अझ अगाडि बढाउँदै जाने जुन काम छ, यो चाहिँ अत्यन्तै सराहनीय छ। यसले चाहिँ थप हामी जस्ता चाहिँ प्रहरी कर्मचारीहरूलाई एउटा मनोबल प्रदान गर्दछ, काम गर्ने थप ऊर्जा हौसला चाहिँ प्रदान गर्दछ।
धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका धराने चिकित्सकहरूको संस्था हातेमालो फाउन्डेसनले प्रहरीका परिवार र थुनुवाको स्वास्थ्य चेक जाँच गरेको हो। शिविरमा 205 जनालाई स्वास्थ्य चेक जाँच गराए, जसमध्ये 54 जना थुनुवा रहेका छन्।
प्रहरी कर्मचारी तथा प्रहरी कर्मचारीको आश्रित परिवारहरू, श्रीमान श्रीमती, छोराछोरी, बुवा आमाहरूलाई चाहिँ निःशुल्क स्वास्थ्य सेवा दिएर प्रहरी कर्मचारीहरू, अहोरात्र खटिने प्रहरी कर्मचारीहरूले चाहिँ आफू स्वस्थ भयो भने समाजलाई स्वास्थ्य सेवा दिन सक्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरिएको हो।
समुदाय प्रहरी साझेदारी अन्तर्गत राखिएको शिविरमा निशुल्क औषधि समेत वितरण गरिएको थियो। मोरङमा 12 महिना बिरुवा उत्पादन र वितरण हुने नर्सरी स्थापना गरिएको छ। प्रदेश सरकारको सहयोगमा मोरङको सुन्दर हरैचा नगरपालिकामा आधुनिक बाह्रमासे नर्सरी निर्माण गरिएको हो। सेक्टर वन कार्यालय सलकपुरमा 1 बिघाभन्दा बढी क्षेत्रफलमा आधुनिक नर्सरी सञ्चालनमा ल्याइएको छ।
यो नर्सरी यसै वर्ष चाहिँ 75-76 सालको आर्थिक वर्षको कार्यक्रमबाट डिभिजन वन कार्यालयले चाहिँ स्थापना गरेको हो। यहाँ प्रदेश सरकारको वन तथा वातावरण मन्त्रालयको प्रदेश सरकारको कार्यक्रम छ। अहिले विभिन्न मलाई लाग्छ 30 प्रजातिभन्दा धेरै बिरुवाहरू यहाँ हामी देख्न पाउँछौँ।
12 महिना बिरुवा उत्पादन गर्न सकिने भएपछि वृक्षारोपणका लागि सहज हुने देखिएको छ। रूपन्देहीको बुटवल उपमहानगरपालिकाले पुँजीगततर्फ 70% र चालुतर्फ 84.43% बजेट खर्च गरेको छ। बुटवल उपमहानगरपालिकाले गत आर्थिक वर्षमा 1 अर्ब 66 करोड 50 लाख 16 हजार रुपैयाँ बजेट विनियोजन गरेको थियो। बजेटमध्ये पुँजीगततर्फ 92 करोड 96 लाख 9 हजार रुपैयाँ छुट्याएकोमा 64 करोड 50 लाख 33 हजार रुपैयाँ खर्च गरेको छ। चालुतर्फ 73 करोड 54 लाख 7 हजार रुपैयाँ बजेट रहेकोमा 67 करोड 5 लाख 52 हजार रुपैयाँ खर्च भएको छ।
र अहिले यो पुँजीगत खर्चको हिसाब पनि अब हामीले लगभग लगभग गर्ने बेलामा 70%को हाराहारीमा चाहिँ हाम्रो प्रगति भएको छ। हाम्रो टोटल 1 अरब 66 करोडमा चाहिँ हामी 1 अरब 63 करोड 38 लाख 48 हजार चाहिँ हामी टोटल चाहिँ हाम्रो केन्द्रीय स्रोत र हाम्रो आन्तरिक स्रोत गरेर यति चाहिँ हाम्रो प्रगति हासिल भएको छ।
आर्थिक विकासतर्फ 5 करोड 96 लाख 45 हजार बजेटमा 2 करोड 92 लाख 55 हजार रुपैयाँ मात्र खर्च भएको छ। बुटवल उपमहानगरपालिकाले आर्थिक वर्ष 2076-77 का लागि 1 अर्ब 90 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। मकवानपुर अवैध लागु औषध गाँजा ओसार पसारको ट्रान्जिट बन्दै गएपछि प्रहरीको सक्रियतामा कारोबारीहरू पक्राउ पर्ने क्रम बढ्दै गएको छ। मकवानपुर प्रहरीले लागु औषध सहित आर्थिक वर्ष 2075-76 मा 205 जनालाई पक्राउ गरेको छ। तीमध्ये भारतीय नागरिक 27 जना पुरुष र 3 जना महिला रहेका छन्। यस अवधिमा नेपाली पुरुष 169 जना र महिला 6 जना पक्राउ परेका छन्। प्रहरीले मकवानपुरबाट आर्थिक वर्ष 2075-76 मा मात्र 3188 किलो गाँजा बरामद गरेको हो।
प्रहरीको सक्रियता निश्चय पनि बढेको छ। यसपालि फडानी पनि व्यापकै भयो र विगतभन्दा क्रमशः बढ्दै जानुको पछाडि हामीले खबर सङ्कलन कार्यलाई पनि तीव्रता दिएका छौँ र हामी विगतमा जस्तै बाटोमा मात्र होइन, हामी घरमै गएर घरमै स्टोर गरेको अवस्थामा पनि हामीले बरामद गरेको यहाँलाई थाहा छ।
अघिल्ला वर्षहरूमा गाँजा नष्ट गरेर फर्कने गरेको प्रहरीले यस वर्षदेखि गाँजा लगाउने किसानलाई पनि पक्राउ गरी मुद्दा चलाउने भएको छ। नेपाल अन्डा उत्पादक सङ्घको केन्द्रीय अध्यक्षमा शिवराम केसी विजयी हुनुभएको छ। चितवनमा सम्पन्न सङ्घको विशेष अधिवेशनबाट केसीले आफ्ना निकटतम प्रतिस्पर्धी रघुनाथ भट्टलाई 214 मतले पछि पार्दै विजयी हुनुभएको हो। 590 मत खसेकोमा केसीले 397 मत प्राप्त गर्दा भट्टले 183 मत मात्रै पाउनु भएको थियो। अध्यक्षमा 3 मत बदर भएको थियो। विशेष अधिवेशनबाट निर्वाचित भएपछि अध्यक्ष केसीले सबै व्यवसायीलाई मिलाएर अगाडि बढाउने बताउनुभयो।
ह्याचरीको चल्ला कति उत्पादन गर्नुपर्ने हो, देशको आवश्यकता कति हो, त्यसलाई पनि अब हामी चाहिँ मध्यनजर राख्छौँ हैन। त्यस्तै गरेर गएर भोलिको दिनमा चाहिँ यदि फार्मिङमा पनि हामी धेरै बढी छौँ भने बरु हाम्रो केही पर्सेन्ट घटोस्, तर हामी सधैँ यस्तो घाटा खाएर व्यवसाय गर्ने कुरामा चाहिँ हामी सरकारसँग लबिङ गर्छौँ।
गत जेठ 24 गते भएको सङ्घको 15औं साधारण सभाबाट सङ्घमा विवाद चुलिएर समानान्तर समिति बनेपछि स्थानीय प्रशासनले सङ्घको नयाँ अधिवेशन तोकेको थियो। अन्त्यमा प्रमुख प्रदेश समाचार फेरि एकपटक। घाँस, बाँस र कपासको व्यवस्था गरिदिन महोत्तरीका बाढी पीडितको सरकारलाई आग्रह। 2 हप्तादेखि विद्यालयमा बस्न बाध्य। सुनसरी स्थित धरान खानेपानी परियोजनाको सम्पत्ति तथा दायित्व हस्तान्तरणमा विवाद, मन्त्री परिषदको निर्णय समेत कार्यान्वयन भएन। र प्रदेश नम्बर 1 मा अझै कर्मचारी अभाव, योजना अनुसारका काम गर्न समेत समस्या। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। अबको प्रस्तुति जनसंवाद हुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।